मैले चाहिँ सैन्यमा सोध्ने गणितको एउटा प्रश्न लिएर आएको छु। 11ले 11लाई गुणन गर्दा कति हुन्छ? अब एउटा छोटो ट्रिक सिकाउँछु ल, एकदम चाँडो चाँडो। सुरुमा के गर्ने भन्दाखेरि यो 1 र 1ले गुणन गर्ने, 1 लेख्ने हो। अब यो 1ले यो 1सँग गुणन गर्ने, 1 इन्टु 1 भनेको कति भयो? 1 नै भयो। अनि फेरि यो 1ले 1सँग गुणन गर्ने, के भयो? 1 नै भयो। 1 प्लस 1 भनेको कति भयो? 2 भयो। अब फेरि यहाँ के गर्ने? 1 र 1 गुणन गर्ने, 1 नै आयो, भनेपछि 121 हुँदो रहेछ क्या। अर्को पनि गरेर देखाउँछु ल। जस्तै यहाँ हामीलाई 22 गुणा 22 गर भनौँ, के गर्ने भन्दाखेरि 2 दुना 4 यहाँ लेख्ने। अब यसो गर्ने, यसले योसँग गुणन गर्ने, यसले यसो गुणन गर्ने, जोडिदिने कि 2 दुना 4, 2 दुना 4, 4 प्लस 4 भनेको कति भयो? 8 भयो कि 2 दुना 4। अब यहाँ लेख्ने कि यसरी आउँदो रहेछ कि। अब हेरौँ अर्को पनि 12 इन्टु 12, 12 गुणा 12 कति हुन्छ भन्यो भने 2 दुना 4। अब फेरि यसले योसँग गुणन गर्ने, यसले योसँग गुणन गर्ने, दुईटालाई जोडिदिने, भनेपछि 2 एकान 2 भयो, 2 एकान 2 भयो, भनेपछि यो नि 2 यताको नि 2, भनेपछि 2 प्लस 2 4 भयो, 1 एकान 1, 144 भयो क्या। यसरी यो बुझ्नुभयो त सूत्रसहित कति सजिलो छ है।